नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल सेयर मन्त्र हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा। आज मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। सेयर मार्केटमा नै हलचल मचाउने ब्रेकिङ न्युज लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानलको आगामी आउने सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल नोटिफिकेसन अन पनि गरिदिनु होला। यति गर्नुभयो भने हाम्रो च्यानलको आगामी भिडियोहरू सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। हिजो मात्र धितोपत्र बोर्डले एउटा महत्त्वपूर्ण नोटिस निकालेको छ। धितोपत्र बोर्डले 51 कम्पनीहरूलाई उच्च जोखिमको लिस्टमा राखेको छ। बजार आक्रामक रूपमा बढिरहेको अवस्थामा नेप्से इतिहासमा पहिलो पटक 3000 माथि पुगेको अवस्थामा यो नोटिसले बजारमा धेरै नै असर गर्ने देखिन्छ। हुन पनि हो, अहिले मार्केट इपिएस र आरओई हेर्दा, अरू फन्डामेन्टल एनालाइसिसहरू गर्दा एकदमै नराम्रा कम्पनीहरू, घाटामा गएका कम्पनीहरूको बजारमा हुने ठुला लगानीकर्ताहरूको चलखेलले गर्दा मूल्य राम्रो छ। यी कम्पनीहरूको मूल्य भनेको केही दिन मात्र बढ्ने हुन्, पछि आफ्नै लेभलमा आउँछन्। ठुला व्यापारीहरूले चलखेल गरेर मूल्य बढाएर बेचेर प्रोफिट बुक गरेर मार्केटबाट निस्किन्छन्। फस्ने भनेको हामी जस्ता सोझा साझा साना लगानीकर्ता हुन्। यो नोटिस धितोपत्र बोर्डले लगानीकर्ताहरूलाई सजग गराउन निकालेको हो। साथीहरू, हजुरहरूले पनि यी 51वटा कम्पनीहरूमा सेयर छ भने बेलैमा सोचिहाल्नुहोस्, फेरि हजुरहरूको लगानी डुब्न सक्छ। यी 51वटा कम्पनी सबै नराम्रा पनि छैनन्, सोचेर निर्णय गर्नुहोस्, हतारमा नगर्नुहोस्। अब म धितोपत्र बोर्डको नोटिस हजुरहरूलाई सुनाउन गइरहेको छु। धितोपत्र बोर्डले नोटिस धेरै नै लामो लेखेको छ, त्यही भएर म सर्टकटमा सुनाउन गइरहेको छु। यहाँ रेकर्ड लगानीकर्ताहरूले धितोपत्र बजारलाई गरेको विश्वासले गर्दा कारोबार रकममा ऐतिहासिक रेकर्ड स्थापना कायम भई करिब रु 20 अर्ब नजिक पुगेको छ। यसरी कारोबार रेकर्डमा कायम हुन गएकोमा बोर्डले यसलाई सकारात्मक रूपमा लिएको छ। बजारमा सम्पूर्ण सहभागीहरूलाई धन्यवाद पात्र हुनुहुन्छ अरे। त्यस पछाडि यहाँ छ, लगानीकर्ताको हित संरक्षणका लागि बोर्ड सदैव तत्पर रहेको छ। लगानीकर्ताको हितका लागि बोर्डले समय समयमा सूचना तथा जानकारी प्रकाशन गर्नुका साथै बजारप्रति सचेत गराउने कार्य समेत गर्दै आएको छ। लगानीकर्ताको हित संरक्षणका लागि बोर्डले बजारका हरेक क्रियाकलापहरूलाई नजिकबाट अध्ययन गर्ने गरेको र बजार सहभागीको जोखिमको स्तरलाई विश्लेषण गर्ने कार्य समेत गर्दै आएको छ। यसै सन्दर्भमा धितोपत्र बजारमा सूचीकृत रहेका हरेक सङ्गठित संस्थाको सम्बन्धमा बोर्डले निरन्तर रूपमा अध्ययन र अनुगमन गर्दै आएको छ। बोर्डबाट गरिएका अध्ययन र अनुगमनका क्रममा कतिपय सूचीकृत कम्पनीहरूले समयमा सूचना जानकारी प्रवाह नगराएकोमा यस्ता कम्पनीहरूको कारोबार स्थगन हुने व्यवस्था समेत गरेको छ। विगतको एक वर्ष अवधिमा सूचीकृत सङ्गठित संस्थाहरूको मूल्य वृद्धि 300% र सोभन्दा बढी प्रतिशतले वृद्धि भएका र मूल्य आम्दानी अनुपात पी रेसियो 100 र सोभन्दा बढी भएका, प्रति सेयर आम्दानी ऋणात्मक भएका, प्रति सेयर अङ्कित मूल्यभन्दा प्रति सेयर नेटवर्थ कम भएका, कम्पनीको वर्तमान वित्तीय क्षमताको मूल्याङ्कन समेतका आधारमा हाल जोखिमयुक्त देखिएका 51वटा सूचीकृत सङ्गठित संस्थाहरू छनौट गरी बोर्डबाट प्रारम्भिक अध्ययन गरिएको थियो। साथै उक्त सूचीकृत सङ्गठित संस्थाहरूको कारोबारमा भित्री कारोबार, सर्कुलर कारोबार, कर्नरिङ लगायतका धितोपत्र सम्बन्धी कसुरका सम्बन्धमा समेत विस्तृत अध्ययन कार्य अगाडि बढाइएको बेहोरा बोर्ड जानकारी गराउन चाहन्छ। बोर्डबाट गरिएको उक्त प्रारम्भिक अध्ययनबाट सम्बन्धित सङ्गठित संस्थाको सम्बन्धमा लगानीकर्ताले समेत आवश्यक जानकारी प्राप्त गरी लगानी सम्बन्धी निर्णय गर्न उचित हुने देखिएकोले हाललाई यस्ता जोखिमयुक्त कम्पनीहरूको परिसूचक विवरण लगानीकर्ताको जानकारीका लागि यसै विज्ञप्ति साथ प्रकाशित गरिएको छ। अब यो तल महत्त्वपूर्ण खासै केही छैन।
अब म यी 51वटा कम्पनीहरूको लिस्टिङ, कम्पनी नेम यो अगाडि छ, यो प्राइस 73को प्राइस छ, 77को छ र यो 78को अहिलेको जेठ 31 गतेको यो लास्ट प्राइस छ। इपिएस छ, पिई रेसियो छ, नेटवर्थ छ। कर्पोरेट एक नम्बरमा छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको छ 73मा 129 छ र अहिले बढेर 732 पुगेको छ। यसको इपिएस छ 5.03 र पी रेसियो छ 145.53। अर्को छ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको 73मा थियो 435, अहिले बढेर 690 पुगेको छ र यसको इपिएस छ -5.34 र यसको पी रेसियो छ -129.21। 3 नम्बरमा छ गोर्खाज फाइनेन्स लिमिटेड। यसको 73मा छ 228 रेट, अहिले बढेर 1379 पुगेको छ र यसको इपिएस छ 42.05 र पी रेसियो छ 32.79। र 4 नम्बरमा छ मल्टिपर्पोज फाइनेन्स कम्पनी लिमिटेड र यसको 73मा छ 273, अहिले बढेर 453 भएको छ र यसको इपिएस छ 4.8 र पी रेसियो छ 94.38। र 5 नम्बरमा छ नेपाल फाइनेन्स लिमिटेड। यसको 73मा रेट छ 126, अहिले बढेर 504 भएको छ। यसको इपिएस छ 2.11 र पी रेसियो छ 238.86। र 6 नम्बरमा छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड। यसको रेट छ 73मा जम्मा 89 र यसको इपिएस छ 1.78 र यसको पी रेसियो छ 253.37। र अर्को 7 नम्बरमा छ चन्द्रगिरी हिल्स। यसको पहिलाको रेट छैन, अहिले यसको रेट बढेर 1731 भएको छ र यसको इपिएस छ -11.81 र यसको पी रेसियो छ 146.57, माइनसमा छ यो पनि। र 8 नम्बरमा छ सोल्टी होटेल। यसको छ 73मा रेट 438, अहिले छ यसको रेट 292 र यसको इपिएस छ -1.62 र पी रेसियो छ -180.25। र 9 नम्बरमा छ आखु खोला जलविद्युत कम्पनी। यसको उसमा छैन, 72मा छैन। अर्को 77मा छ यसको रेट 52, 52बाट बढेर यसको 335 पुगेको छ र यसको इपिएस छ -13.89 र यसको पी रेसियो छ -24.12। 10 नम्बरमा छ अरुण भ्याली हाइड्रो पावर। यसको 73मा 427, बढेर अहिले 547। यसको इपिएस 9.07, पी रेसियो 60.31। 11मा छ वरुण हाइड्रो पावर। यसको छ 73मा 535, बढेर अहिले 645 भयो। यसको इपिएस 4.02 र पी रेसियो 160.45। 12मा छ छ्याङदी हाइड्रो पावर। यसको 72 73मा छैन, यसको 77मा छ 83, अहिले बढेर 548 भएछ। यसको इपिएस छ 4.78 र पी रेसियो छ 114.64। 13मा छ दिव्येश्वरी हाइड्रो पावर। यसको 73मा छैन, यसको 77मा छ 51, अहिले बढेर 327 भएको छ। यसको इपिएस छ -6.85 र पी रेसियो छ -47.74। 14 नम्बरमा छ हिमालय ऊर्जा विकास कम्पनी लिमिटेड।
यसको 72 73मा छैन, 77मा छ 94 र अहिले बढेर 411 भएको छ र यसको इपिएस छ 0.09 र यसको पी रेसियो छ 4566.67। धेरै नै कम छ यस, धेरै नै बढी छ यसको पी रेसियो। 15 नम्बरमा छ खानी खोला हाइड्रो पावर। यसको 77मा छ 54, अहिले बढेर 275 पुगेको छ। यसको इपिएस छ -21.27 र यसको पी रेसियो छ -12.93। अब 16 नम्बरमा छ लिबर्टी इनर्जी कम्पनी लिमिटेड। यसको अहिले पहिलाको लिस्टिङ छैन। यसको अहिले रेट छ 456। यसको इपिएस छ -2.28 र पी रेसियो -200। 17 नम्बरमा छ माउन्टेन इनर्जी नेपाल लिमिटेड। यसको अहिले 959। यसको इपिएस छ 2.83 र पी रेसियो छ 338.87। 18मा छ माउन्टेन हाइड्रो नेपाल लिमिटेड। यसको 77मा छ 88, अहिले छ 398। पी रेसियो, यसको इपिएस 132, पी रेसियो 301.52। 19मा छ पञ्चकन्या माई हाइड्रो पावर। यसको 77मा छ 76, अहिले बढेर 356 भएको छ। यसको इपिएस छ -1.48, पी रेसियो छ -240.54। 20 नम्बरमा छ राधी विद्युत कम्पनी। यो अहिले एकदमै हाई भएको छ बढेर। यसको 77मा छ 175, अहिले बढेर 1086 पुगेको छ। इपिएस छ 17.63, पी रेसियो छ 61.60। 21मा छ राइर्याङ हाइड्रो पावर। यसको 77मा छ 90, अहिले बढेर 464 भएको छ। इपिएस छ 13.03, पी रेसियो छ 35.61। 22मा छ रसुवागढी हाइड्रो पावर। यसको 77मा 153, अहिले 579, इपिएस -53, पी रेसियो -1092.45। 23मा छ रिडी हाइड्रो पावर। यसको छ 399, यसको 72 73मा र अहिले बढेर 657 छ। यसको इपिएस छ 4.48, पी रेसियो 134.83। 24मा छ सन्जिन जलविद्युत। यसको 77मा 137, अहिले 516, इपिएस छ -0.86, पी रेसियो छ -500। 25मा छ सिनर्जी पावर। यसको 77मा 91, अहिले 479 र यसको इपिएस छ 11.39, पी रेसियो 42.05। 26मा छ युनियन हाइड्रो पावर। यसको 77मा छ 52, अहिले बढेर 368, इपिएस छ 2.39, पी रेसियो छ 153.97। अब 28मा छ युनिभर्सल पावर कम्पनी लिमिटेड। 29मा, सरी, 28मा युनिभर्सल पावर कम्पनी लिमिटेड, 27मा अप्पर तामाकोशी हाइड्रो पावर, 29मा छ एसियन लाइफ इन्सुरेन्स, 30मा छ गुराँस लाइफ इन्सुरेन्स, 31मा छ लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, 32मा छ नेपाल लाइफ इन्सुरेन्स। यो डिटेलमा हजुरहरूले हेर्न सक्नुहुन्छ। 33मा छ रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी, 34मा छ हिमालयन डिस्टिलरी लिमिटेड, 35मा छ शिवम सिमेन्ट, 36मा छ घोडी खोला घोडी घोडा लघुवित्त वित्तीय संस्था छ। 37मा छ महिला लघु वित्त संस्था। 38मा छ नेसनल हाइड्रो पावर कम्पनी। 39मा छ पञ्चथर पावर कम्पनी। 40मा छ अजोड इन्सुरेन्स। 41मा छ आयामी जनरल इन्सुरेन्स। 42मा छ राष्ट्रिय बिमा कम्पनी लिमिटेड। 43मा छ सानिमा जनरल इन्सुरेन्स। 44मा छ युनाइटेड इन्सुरेन्स कम्पनी। 45मा छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। 46मा छ हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट छ। 47मा छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड नेफ्रा छ। 48मा नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड छ। 49मा एनआरए इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छ। 50मा छ विशाल बजार कम्पनी र अन्तिममा 51मा छ साल्ट ट्रेडिङ। यसको 77मा 215 थियो, अहिले बढेर 2400 पुगेको छ र यसको इपिएस छ 10,665। यसको सरी है, साल्ट ट्रेडिङ कम्पनी यसको 73मा छ 215 अनि 77मा 2400, अहिले बढेर 10,665 पुग्यो। यसको इपिएस छ 26.35 र पी रेसियो छ 404.74। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। शुभ दिन।